सो साथीहरू, तपाईँहरूको माझमा मैले चाहिँ अर्को भिडियो हालेँ आज चाहिँ। अघिल्लो भिडियो थियो मेरो, त्यसमा मैले के के जानकारी दिन्छु भनेको थिएँ, तर पनि त्यो भिडियोमा चाहिँ मैले जानकारी दिन पाइनँ र यो डाइरेक्ट भिडियो हाल्दैछु। केही कारणवश भिडियो त्यो अपलोड भएको छैन। त्यो भिडियो पनि यो भिडियो पछि नेक्स्ट भिडियो हो, त्यही आउनेछ, नभए पछि पनि आउन सक्नेछ। भयो भने अब आजै पनि हालिदिन सक्छु, भएन भने पर्सि हाल्न सक्छु। र यो भिडियो हेरेर इन्जोय गर्नु होला। मेरो युट्युब जर्नी अन्य कुराहरू के के को बारेमा तपाईँहरूलाई जानकारी दिएको छु है त। सो अहिले चाहिँ म फर्किसकेँ घरतिर, अनि बेलुका पनि भइसकेको छ। आज दिनभरि त दिउँसो घाँस काटी बस्तुलाई घाँस हालियो, अनि यसरी नै बित्यो आजको दिन। बसियो, अब बस्तुलाई अब बाँस काटेर हालियो। आजको दिउँसोको काम भनेको त्यति नै रहेको थियो। फेरि अनि अघि भर्खरै बस्तुलाई घाँस काटेर बेलुकाको लागि अनि काटिवरी चाहिँ अहिले म झोलामा चाहिँ दुई बोतल मही बोकेर उकालो लाग्दैछु। अनि बाटोमा छु अहिले चाहिँ म। अनि कति यो मुखमै अहिले त बानी भएर होला। अनि के भन्ने त बानी भएछ साथीहरू। अरूको चाहिँ भाइ चाहिँ अघि बिहान त सँगै आएको थियो, अहिले फेरि जाँदिनँ अरे, यतै बस्छु म आज भन्यो। अनि बस्न त बस भनेर मैले छोडिराखिदिएँ भाइलाई चाहिँ। अब अहिले के अहिले एलिसको बाबा जानुभयो भने उतैबाट लिएर आउनुहुन्छ, नभए त उतै बस्छु कि त आज। अनि भोलि बिदा छ, स्कुल बिदा छ। पर्सि कति हाम्रो चैतको 8 गतेदेखि चाहिँ हाम्रो इक्जाम छ। त्यहाँबाट फेरि अब यो वर्ष त यसरी नै बित्न आँटिसक्यो। इङ्ग्लिस डेट अस्ति नै सुरु भयो, अब हाम्रो नेपाली डेट चाहिँ अब नयाँ वर्ष आउँदैछ। यो वर्ष अब जस्तो तस्तो बितिहाल्यो, जति नै दुःख गरे पनि के भन्ने, हजुरहरूले सबैले माया त देखाउनु भयो, तर मैले सोचेभन्दा कमै भ्युज सब्सक्राइबर बटुल्न मैले के भन्ने बटुल्न सकिनँ। भिडियो त ल्याउने कोसिस गरेँ र के भन्छ भने भिडियो मैले जति नै राम्रो हाल्न कोसिस गरे पनि हालेँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउन खोजेँ, तपाईँहरूले पनि माया देखाइदिनु भयो। जति पनि व्यक्तिले माया देखाउनु भयो हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। पछि गएर म केही युट्युबबाट केही काम राम्रो गर्न सकेँ भने हजुरहरूलाई केही न केही गिफ्ट वा उपहार चाहिँ म तपाईँहरूको एकजनालाई चाहिँ दिनेछु है त। मैले युट्युब जर्नीमै लागेर काम गरेँ पछिसम्म होइन, युट्युबलाई नै प्राथमिकतामा राखेर मैले काम गरेँ। र मलाई चाहिँ कस्तो मनपर्छ भने यो एकै ठाउँको भ्लग देखाइरहन्छु तपाईँहरूलाई, मैले गाउँकै भ्लगहरू देखाइरहन्छु। अब हिँड्न त पाइँदैन होइन कहीँ पनि, अब स्कुल पढ्नुपर्ने हुन्छ हाम्रो पनि होइन, अनि पढाइ पनि गर्नुपऱ्यो, अनि पढाइ सँगसँगै भिडियो पनि गर्नु परेको कारणले गर्दाखेरि गाउँतिरकै भ्लग। अब म कोही बेला अब स्कुल छुट्टी छ भने त तपाईँहरूलाई म कहाँ गएको छु के गरिरहेको छु त भनिदिइ नै हालेँ, भनिराखेकै हुन्छु। र पनि म जुन ठाउँ हिँडेर वा कुनै कार्यक्रम वा कुनै केही च्यालेन्ज भिडियोहरू ल्याएको छु भने चाहिँ त्यसमा तपाईँहरूले धेरै नै माया देखाइदिनुहुन्छ। र यस्तै गाउँतिर केही भ्लगहरू आयो भने चाहिँ अब थोरै माया आउँछ त्यो, किनकि मान्छेलाई एउटै भिडियो हेर्नलाई रुचि हुँदैन पनि, मलाई पनि थाहा छ होइन। त्यही भएर पनि हजुरहरूले त्यति एउटै भ्लग हेर्न चाहनुहुन्न भन्ने मेरा दर्शकहरू चाहिँ यस्तो हुनुहुन्छ है भनेर चाहिँ थाहा छ मलाई। तर पनि मैले तपाईँहरूलाई भने जस्तो भिडियोहरू प्रोभाइड गर्ने गरेको छु। तर पनि मेरो भिडियोहरूको क्वालिटी वा भिडियोको केही कुराहरू नराम्रो हुनसक्छ। त अब हामी त भर्खर सुरु गरिरहेको हो नि त, त्यही भएर हो। तैपनि जति सक्दो मैले जानेको अब बुझेका कुराहरू हजुरहरूलाई सेयर गर्दै आइराखेको छु, भनी पनि राखेको छु। मसँग कुनै खाले त्यस्तो क्यामेरा गिम्बल त्यस्तो चाहिँ छैन होइन। मैले मोबाइलबाट नै, मसँग चाहिँ छ स्यामसङको F22 भन्ने फोन रहेको छ। उही फोनबाट चाहिँ मैले भिडियो खिचेर हजुरहरूलाई मेरो मोबाइलको क्वालिटी राम्रो नराम्रो भए पनि हजुरहरूलाई चाहिँ मैले भिडियो प्रोभाइड गरिरहेको छु। पहिला त मेरो यो अगाडिको मेरो एउटा आइडी थियो, अनि त्यो आइडी अहिले छैन। तर पनि तपाईँहरूलाई त्यतिखेर चाहिँ मैले Realme C1 भन्ने फोन थियो मसँग, त्यहीबाट हजुरहरूलाई चाहिँ भिडियो प्रोभाइड गर्थेँ होइन। मैले कतिपयलाई थाहा पनि होला मैले कुन फोनबाट बनाउँथेँ भनेर। मैले चाहिँ Realme C1 8 GB storage थियो, त्यसमा अब मैले लामो भिडियो खिचेँ भने नि एडिट गर्न झ्याउ हुने, त्यसमा मेरो फोटोहरू पनि राख्न नमिल्ने भएको कारणले अलिक अप्ठ्यारो चाहिँ थियो। र पछि मैले मोबाइल अर्को पाएँ है। अनि अहिले चाहिँ कति 64 GB storage रहेको छ र 4 GB RAM रहेको छ। यो स्यामसङ F22 को क्वालिटी पनि ठिकै त छ होइन। अब एडिट गर्दाखेरि अब भिडियोको क्वालिटीहरू त अभियसली घट्दो रहेछ भन्ने कुरा नि थाहा पाएँ। हजुरहरूले आइफोनको त्यस्तो फोनहरूको चाहिँ घट्दैन है फेरि, तपाईँहरूले अब एडिट गर्नमा नि भर पर्छ। मैले गर्दा चाहिँ त्यस्तो भएको छ होइन। अनि अहिले म यहीँ बसिरहेको छु, धेरै नै हिँडेको छैन, तपाईँहरूसँग गफ लाएरै बसिरहेको छु होइन। र अब के भन्ने, मलाई चाहिँ फेरि भिडियो यस्तो खाले ल्याउन मन लाग्छ क्या, च्यालेन्ज वा कुनै काहीँ हिँडेको होइन, यस्तो टाइपको भ्लगहरू बनाउन मन लाग्छ। र अब च्यालेन्ज अनि यो अर्को कुनै के भन्छ एक्सपेरिमेन्ट हो, त्यस्तो भिडियोहरू गर्न मन लाग्छ। तर अब मसँग साथीहरू कोही छैन नि त, त्यही भएर चाहिँ हो। पछि गएर मैले युट्युबलाई नै प्राथमिकता दिएर काम गर्दै गएँ भने चाहिँ तपाईँहरूले एक्सपेरिमेन्ट वा कुनै चिज बनाएको वा कुनै ठाउँ घुमिराखेको म होइन, अब राम्रा राम्रा ठाउँहरू मनाङ मुस्ताङ यता दोलखा हो त्यस्तो ठाउँतिर गएको नि भिडियो आउनेछ। एकचोटि दोलखा त गएको थिएँ म होइन, त्यतिखेर मोबाइल भने त तपाईँहरूलाई Realme C1 त थियो, त्योभन्दा अगाडि मसँग स्यामसङकै J2 थियो होइन। त्यो मोबाइलको स्टोरेजहरू तपाईँहरूलाई थाहा होला, हजुरहरूले पनि चलाउनै भयो होला त्यो फोन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो थिएन फोन। अनि अरू त के भन्नु, J2 थियो। अनि त्योबाट भिडियोहरू बनाउँदिन्थेँ मैले, युट्युबहरू खोल्न नि जानिएको थिएन, पछि पछि आएर सिक्यो होइन। अनि अरू त के भन्नु, पछि पछि भन्दै गरौँला तपाईँहरूलाई, मेरो कहानीहरू थुप्रो छन्। अनि सब्सक्राइब गरेर राख्नु होला, साथ दिनु होला। तपाईँहरूले जति छिटो मलाई साथ सपोर्ट हौसला दिनुभयो त्यति नै मैले चाहिँ छिटो युट्युबबाट इन्कम भयो भने त म तपाईँहरूलाई छिटै नै राम्रो राम्रो भिडियोहरू त प्रोभाइड गर्ने नै छु। र युट्युबबाट इन्कम नहुँदा चाहिँ आफ्नै पैसा लगानी गरेर चाहिँ तपाईँहरूलाई भिडियो अहिले पनि कुनै कुनै बेला तपाईँहरूले हेर्नुभएको होला च्यालेन्ज अथवा केही कुनै कन्टेन्टको लागि मैले पैसा अलिअलि भए नि खर्च गरिरहेको हुन्छु। तसर्थ अहिले यति नै भन्न चाहन्छु, धेरै पनि नभनौँ। र हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो भने राम्रो लागेमा कमेन्ट गर्नुहोला, तपाईँहरूलाई नराम्रो लागे पनि कमेन्ट गर्नुहोला, यस्तो भएन भाइ भनेर भन्नुहोला। हजुरहरू जति पनि मभन्दा दाइ दिदी भाइ बहिनी हुनुहुन्छ, जति पनि हुनुहुन्छ, हजुरहरूले मलाई सल्लाह दिन सक्नुहुनेछ र त्यही सल्लाह अनुसार चाहिँ यस्तो गर्दा हुन्छ है भाइ भनेर सिकाइदिनु भयो भने नि, दाइ भनेर सिकाइदिनु भयो भने नि हजुरहरूले राम्रो हुनेछ, मैले नै यस्तो गर्न सक्छु है भनेर अलि हौसला मिल्नेछ र भिडियोको गुणस्तर पनि बढाउन सक्नेछु भन्न चाहन्छु। र जति पनि साना युट्युबर हुनुहुन्छ नि, म जस्तै हुनुहुन्छ, अब अलि एडिटहरू गर्न आउँदैन भने मसँग कोल्याब गर्न सक्नुहुनेछ हजुरहरूले। र कोल्याब अब फेसबुक, इन्स्टाग्राम, टिकटकबाट तपाईँहरूले नभए वाट्सएप च्यानलमा पनि जोइन गर्न सक्नुहुनेछ हजुरहरूले। एमआरजे भ्लग अफिसियल नै रहेको छ वाट्सएप च्यानल पनि। हजुरहरूले त्यहाँ गएर नि प्रत्यक्ष रूपमा जोडिएर मसँग कुरा गर्न सक्नुहुनेछ र मैले सकेको बुझेको कुराहरू हजुरहरूलाई सिकाइदिनेछु र हजुरहरूले पनि सकेका बुझेका कुराहरू मलाई सिकाउन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट र फेसबुक नै भनिदिइहाल्छु। फेसबुकमा मणिराज धनुके रहेको छ र टिकटकमा चाहिँ धनुके ग्यामर रहेको छ। अर्को आइडी छ, त्यो बनिएको छैन। धनुके ग्यामर टिकटकमा सर्च गरेर मणिराज भ्लग लेखेको नाम आउनेछ। हो त्यही हो, तपाईँहरूले धनुके ग्यामर सर्च गरेर हेर्न सक्नुहुनेछ। र अर्को इन्स्टाग्राम नि मणिराज धनुके नै रहेको छ। हजुरहरूले त्यहाँ गएर नि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नभए मलाई फोन गर्न चाहनुहुन्छ भने नि मलाई म्यासेज गर्नु होला, यही भिडियोको तल कमेन्टमा फोन नम्बर देऊ भाइ वा के भनेर म्यासेज तपाईँहरूको इच्छाले बोल्नु होला, लेख्नु होला। अनि म तपाईँहरूलाई नम्बर दिनेछु र प्रत्यक्ष रूपमा कुरा गरेर साथ सपोर्ट गर्नेछु। आजको लागि भिडियो यति नै। भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, भिडियो मन परेमा कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल नोटिफिकेसनलाई अनमा राख्नु होला। न आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल साथीहरू, बाई बाई।